Hello guys, welcome to our new vlog. अनि आज चाहिँ हामी
प्रेमताल
प्रेमताल जाँदैछौँ अनि मम्मीहरूसँग। अनि यहाँबाट हामी निस्केको माथि मम्मीहरूलाई भेटेर त्यहाँबाट निस्किनेछौँ।
गेटहरूमा
हुन्छ, हामी चाहिँ माथि यहाँ घर आइसकेको छौँ। यहाँ चाहिँ मम्मी अनि बोजू, किकी, भाइ, बाबा, अब यतिजना
भरे पैसा मात्रै काट्नु, धेरै लाभ परिहाल्छ।
मासु म त्यहाँ राखिराखेको
जाँदैछौँ।
ल बिस्तारै बिस्तारै ल हो।
यहाँको बाटो चाहिँ यस्तो छ है, यहाँबाट छिटो पुग्छौँ भनेर आएको। हामी चाहिँ फाइनली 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 आइपुगेको छौँ हाम्रो ठाउँमा। तर हामी यो कुन ताल अरे बेबी?
राख त हौ।
यो कुन ताल हो बाबा?
यो तालको नाम त खोइ मलाई पनि थाहा भएन।
यो हामी त पर प्रेम तालमा चाहिँ बसेनौँ किनकि त्यहाँ माछा मारिँदैन। अनि हामी चाहिँ यहाँको त्यहाँदेखि अलिकति यता छ।
लु ज्वाइँ पर गएर ऊ गर्नु कि
अनि यहाँ मेरो मम्मी चाहिँ सेकुवा बनाउनु हुँदैछ होइन।
मासु पोलिँदैछ, सेकुवा बनाउँदैछु। हो त।
अनि बाबाले चाहिँ बल्छी तयार गर्नुहुन्छ। बोजू चाहिँ यहाँ बसिराख्नु भएको छ। हेलो भन्नु न।
हेलो हेलो
के हो?
हुन्छ त नानी त्यहाँ किरा।
ज्वाइँ
Not good camera.
म लिएर आउँछु ल।
यहाँ चाहिँ मेरो भाइ है, भाइ चाहिँ कामचोर हो, के काम गरेको छैन यसले चाहिँ।
चार लिएर
अनि
त्यो हेर्नु के
किरा हो किरा। अँ
यो खानु मम्मी? ए
खानु भन्नाले किरा खानु भनेको होइन, साटसाटको त खाँदा हुन्छ भनेको क्या तपाईँलाई। ओ my God.
लिची हौ।
चाहिँ हामी यहाँ बाबाले रेडी भइसकेको माछा मार्न जाने हामी चाहिँ। अनि यहाँ हामीसँग लिची, कच्चे आम पनि छ, तर के गर्नु चटनी नै पोकेछ हाम्रो टेम्पोमा राख्ने मान्छेको काम।
सम्झी दिनुहोस् है।
यहाँनिर चाहिँ हाम्रो चटनीको सत्यानाश भइरहेछ यहाँनिर है। मैले यति राम्रो मिठो अकबरेको बनाएको थिएँ है मैले। माछा मार्नु
एकछिन न, बाबाले चारो ल्याउनु।
ए
म चारो बेगर कहाँ हान्नु त नानी?
चारो लिएर आउनुहुन्छ अरे हाम्रो बाबा चाहिँ चारो लिनु जानुभएको छ। त चर्चको दिपा र दिमा पनि आउनुभएको रहेछ, पास्टर आमा र पास्टरनी आमा। उहाँहरूले चारो माग्ने अनि त्यतिखेरसम्म चाहिँ बाबाले चारो बनाउनुहुन्छ। बोजू कहाँ सुत्नु आउनु भएको हौ? रमाइलो गर्नु न, निदाउनु पो हुँदैछ अब।
हुन्छ नानी, म पोल्छु।
दिन दिउँसै निदाइदिनु हुने।
यसो जानु पर्यो छर्की चाहिँ।
चटनी चाहिँ उहाँले गरेर पोखेको, तर फेरि लास्टमा छुने चाहिँ हाम्रो बोजू हुँदो रहेछ। उताना राखेर
चटनी ल्याएको त त्यो पनि भन न त्यसो भए।
चटनी किनेर ल्याउनु भयो। अनि पछिबाट
10 रुपियाँको चटनी कस्तो हो नि, स्वादै थाहा छैन।
50 रुपियाँको चटनी अरे, यति यति आएको थियो 50 रुपियाँको चटनी।
मैले कलर पो मागेको थिएँ।
स्टार्टिङ चाहिँ म गरौँ भनेको बाबाले त दिनु हुँदैन अरे, आउँदैन भन्नुहुन्छ।
अह
नआउनेलाई किन
म गर्ने नि त।
ऊ छ के धेरैवटा ऊ छ के, हेर त यो ऊ छ, यो यस्तो बल्छी यता यसले अनि भेट्यो भने त अनि
हजुर बाँसकोमा के केले गर्नुहुन्छ? हाम्रो रोशन राईज्यू बल्छी हान्नु रेडी हुनुहुन्छ।
यस्तो हुन्छ कि
कतिवटा माछा पकाउने?
यो त यस्तो यस्तो हुन्छ सम्झी, यो त यस्तो गरेर यो यस्तो गर्नुपर्छ अनि मात्रै यहाँ त यो छोड्नुपर्छ न, यो यहाँ चाहिँ हातले चेप्नुपर्छ अनि मात्रै हान्नुपर्छ।
जान्नुहुन्छ।
लु मलाई आउँदैन कि बाँसको चाहिँ बनाउनु न के को लागि।
रोशन ज्वाइँले मात्रै आउँछ।
जानु लु माछा तपाईँ जत्रो पकाउनु पऱ्यो नि फेरि त्यहाँनिर, फेरि मान्दिनँ नि म त।
माछा भन्नु पऱ्यो नि, बाबाले हान्नु नि अगाडि।
हो एकपटक म ट्राई गर्छु त। हान्नु त ज्वाइँ, ज्वाइँ हान्नु त तपाईँले माथि आउँछ।
हान्नु न ज्वाइँ, हान्नु त, हान्नु त।
बाबा हान्नु नि।
ए माथि माथि फेरि यसो गर्नु हुँदैन।
धेरै
तपाईँ लक्की हुनुहुन्छ कि कामचोर।
लकी त मै लु हान्नु हान्नु
ओइ जा जा जा, सेकुवा बनाउनु सिक।
त्यो अल्झिया गर्छु।
मम्मी यसलाई सेकुवा बनाउनु सिकाउनु न।
भ्लगमा आयो भने त ज्वाइँले हान्नु।
मम्मी यसलाई सेकुवा बनाउनु सिकाउनु न।
ऊ यहाँनिर होइन ज्वाइँ
1 2 3 गो। खोइ खोइ हालेको। ए ज्वाइँ त
के बढी फुकीको
यो तल यो त चलाउनु पर्दैन नि बाबा, यो
पर्दैन पर्दैन पर्दैन।
लु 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 रेडी।
हान्दैन मैले।
ए कपाल चाहिँ नलानु नि मेरो फेरि।
ल
रेडी 1 2 3 गो। आमामा कत्रो टाढो फाल्नु भएको वाह,
ल छोडिदिनु अब त्यति। ए तर केमा त्यहाँ राख्नु खोज्नु भएको?
हुन्छ हुन्छ
जन पानी हाल, पानी पानी मुनिबाट।
चेलीमाथिले म के गरौँ त, दिएन चेलीमाथिले।
मेरो भाइले सेकुवा बनाउँदैछ यहाँनिर, कस्तो खुवाउँदो रहेछ आज हेरौँ।
त्यो अलिकति भएको यसो
सेकुवा चाहिँ यतिको भइसकेछ, लु हेरौँ न।
मैले जे पनि बनाउँछु स्पेसल बनाउनुहुन्थ्यो क्या।
अघिको चारो चाहिँ सबै चोरेर खाइसकेको रहेछ, माछा चाहिँ परेन रहेछ। फेरि सेकेन्ड लट खानु हुँदैछ हाम्रो रोशन राईज्यूले। हेरौँ कतिको पर्छ उहाँको। ल अनलक्की रहेछ हात, मैले हानेको भने अघि परिसक्थ्यो कि। Not so lucky. Ready ready
यो आज माछा खेल्दैछौँ।
ready, 1 2 3 go.
हाम्रो नातिले माछा हान्नु आँट्यो। यो हाम्रो रोशनले माछा निकाल्यो है त्यहाँदेखि।
वाह, यत्रो यत्रो माछा निकाल्छ अहिले नातिले यहाँनिर। उहाँ चाहिँ जहिले यहाँनिर उल्झन पर्नु हुँदो रहेछ। अघि पनि यहीँ उल्झन पर्नु भएको थियो, अहिले पनि यहीँ उल्झन।
होइन, यसको तल लक हुन्छ क्या, यस्तो हुन्छ क्या, हेर माथि नदेखाउ। यो अहिले यस्तो छ नि, यस्तो हुन्छ घुम्छ होइन, लक लागेको छैन भने चाहिँ तल यहाँ लक लाग्यो भने चाहिँ माछाले तान्यो भने घुम्दैन क्या, देख्यौ? अब मैले टक्क लक।
बेबी ऊ टारै राख्नु न।
हेर्न सार्न माछा।
अब हेर्नुहोस् हौ, सेकेन्ड पल्टको चाहिँ यहाँनिर माछा पर्छ कि पर्दैन हाम्रो।
ए सम्झि यहाँ टुकटुके खेल्ने पनि रहेछ हौ एउटै।
ए के के टुकटुकै खेल्ने अरे। लु भयो चाहिँ फेरि मेरो मम्मीको पालो।
छोइदिएँ
मजा आउँदैछ मम्मी,
एकदम मजा आउँदैछ, शीतल भइरहेछ।
तर पानी पर्ला जस्तो भयो एक्कासी।
पर्ला जस्तो हुँदैछ हुँदैछ। प्रार्थना गर्छु प्रभु।
पानी पऱ्यो भने चाहिँ लास्ट बिजोग भइन्छ है।
आजको दिन चाहिँ बाजी
बोजू चाहिँ त हावा खाँदैछ, बाबाले चाहिँ मेरो लागि बनाउनु हुँदैछ फेरि यहाँनिर यो बाँसमा। झन् यहाँ नगर बिगार्छिस्, बाउले मार्ला नि तँलाई। मासु फाइनल्ली रेडी भइसकेको छ, एउटा चाहिँ त्यहाँ पाक्नु बाँकी छ अलिकति।
नाकपिन झन् सस्ती नाकपिन खै Where is the नाकपिन?
अनि यहाँनिर काँक्रा गाजर पनि नाकपिन, what नाकपिन।
नाकपिन हुन्छ पेपर, टिस्यु पेपर होइन, नाकपिन हो खास।
मेरो मम्मीले चाहिँ खाना लाउन आँट्नु भएको छ।
खाना लाउनु होइन, खाना पस्किनु लागेको, अब भात चाहिँ लाउनु आँटेको क्या।
के गर्नु, खाना पस्किन आँट्नु भएको छ। अनि चटनी हाम्रो पोकेर यस्तो भइरहेछ।
चटनीको हालत त ब्याड भएको छ,
अनि यहाँनिर चाहिँ हाम्रो चाम्रे छ पक्नु। बाबु खोल, मम्मी खोल्नु त।
ससले पक्रिछ नि त नि। ओ my God,
ओहो हो,
आची नखोलेको हो सब्जा पाउनु यहाँ।
हाम्रो चाम्रे,
त्यहाँ स्टिम छ छैन यहाँ हो, त्यसै त्यहाँ नभए नानीहरू तपाईँ त्यहाँ खानुहुन्छ?
हाम्रो खाना रेडी भयो।
म सादा पानी भए हुन्छ हौ।
आमा दिमाले त्यही खानुहुन्छ, स्प्राइट साइड हो।
जरा यत्रो
खोइ त म सारिदिन्छु। होइन नानी त धेरै चाहिँ कहाँ त्यस्तो भन भन।
खै
खोइ गिला
खाना खाँदैछौँ, मिठो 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 भइरहेछ।
खोज्नु नि त, जहाँबाट हाल्यो त्यहाँबाट
हातले खानु त्यो खाजा अब मैले
हातमा यसो पक्दै खानु त्यो चाहिँ
एस्थेटिक बोय चाहिँ राम्रो दार रहेछ।
चिसो माग्नु खाने बेला।
कसम बोल
यहाँ मासु यति धेरै खानुभयो नि, एक ताल खानुभयो यहाँ मासु।
त्यो त ढेलु
अहिले चाहिँ 3 लट खाइसक्यो, 3 लट।
खानुभयो?
भनेको
खानुभयो कि खाए?
तपाईँले खानुभएको होइन?
अनि कम भनेको त्योभन्दा अलिक
म त अघि अगाइसकेको दुई घाँसमै।
ढेलु भनेको चाहिँ पहाडमा ठुलो हुन्छ, त्यो त बिझाएर नानीहरूले ठुलो हुन्छ, एकदम भरि काँडा हुन्छ।
बेबी यता हेर्नु त,
अनि
यता हेर्नु न हौ एकछिन, यहाँ हेरेर चबाउनु न।
एक थाल मात्र हो है, त्यो चाहिँ कम ए ढेलु
यो त मेरो एक थाल मात्र हो है।
त्यो ढिलो त ऊ के अरे
के गरेको हौ?
धेर खाएको थिइनँ मैले।
बिमारी हुँदाखेरि।
ओ मछुवारी, पर तिम्रो माछा
छैन, उता परेको जान, खाएर मात्रै भागिहाल्छ, खाएर मात्रै भागिहाल्छ। ए भिडियो युट्युबको लागि हो।
पर्दैन हौ युट्युबको लागि। हामी आएको ठाउँ चाहिँ
मेरो माछा हाल्दै गरेको तपाईँहरूको मात्रै बनाउँदैछ कि त।
यस्तो छ।
खानाहरू खाएको, मम्मीहरू थन्को मन्को गर्दै हुनुहुन्छ यता।
अब चाहिँ रात परिसक्यो, हामी चाहिँ यहाँबाट निस्किन आँटेको। माछाहरू मार्नु ट्राई गऱ्यौँ, एउटा परेन। माछा चारो माछाको। हुन्छ, आजको भिडियो चाहिँ सायद यति नै छ। बेबी कम here,
ए के
इन गर्ने भिडियो
बाई बाई,
हुन्छ।
धन्यवाद तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा। अझै सबै मेरो वाइफले गर्नुभएको हो, सायद राम्रै भयो होला।
जतको भयो होइन।
अब मलाई क्यामेराहरू मजाले पक्र्नु आउँदैन नि त, अब मजाले उयो गर्नु बोल्नु पनि आउँदैन क्यामेरामा, अनि त्यही भएर अब कतिचोटि के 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 बोली पठाउँछु होला।
उस्तै हो।
त्यही पनि सबजनाले माया गरिदिनु होला। अनि जतिजना नयाँ हुनुहुन्छ उहाँलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। अनि हुन्छ, हामीलाई सपोर्ट गर्नु होला सबैले, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट छोडिदिनु होला। हुन्छ, सबैलाई बाई बाई। माछा पऱ्यो फाइनली, यत्रो घर जाने खेर पऱ्यो। रोशन माछा पऱ्यो,
ल ऊ तल निकाले जत्रो झन्डै।
माछा पऱ्यो।
के गर्नु के गर्नु?
पर्यो नि माछा।
ओ बाबा
त्यो पनि हुनेछ त त्यसो पनि।
फुत्रो फुत्रो गर्दै
राम्रो खिच्नु पऱ्यो राम्रो।
बाबा बल्ल है, बल्ल बल्ल ठुले ठिकैको हो यो।
ठिकैको पर्यो।
अँ।